साथी नमस्ते छोडले है। अनि साथीहरू, welcome to my back to my के भन्छ अरे बिर्सेँ म त, न्यू ब्लग। साथीहरू, welcome to my back to my new vlog। साथीहरू, म नि कर्कलो टिप्न जाँदैछु। कर्कलो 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 गाभा कठै मेरो बाबा भन्छ है, हो त्यही। यहाँ जतिखेर आउँछ त्यतिखेर बुङ्गुर ल्याएको हुन्छ। यो बुङ्गुर अन्त भाइरल हुन्छ यहाँको बुङ्गुर खालि। छ्या, सेल्फी हानौला। कस्तो ठुलो चोचो यसको, अस्तिको त थिएन है।
यो बुङ्गुर भोलि काट्ने हो, कसैलाई चाहिएमा सम्पर्क गर्नु होला।
बुङ्गुर नि त ए बुङ्गुर भएछ, म त केटा पो भएछ। साथीहरू, कर्कलो कर्कलो गाभा कठै मेरो बाबा भन्छ साथीहरू। कर्कलो कर्कलो यो टिप्ने हो, यो टिप्ने हो साथीहरू। कर्कलो हाम्रो बारीको कर्कलो यति टिप्यो, यति टिप्यो साथीहरू। अब यो टिप्ने हो, चट्ट लाएर अनि पकाएर खाने हो, अनि पकाएर खाने। यस्तो राख्ने यस्तो गरेको यस्तरी यति भए पुग्छ साथीहरू। साथीहरू, मैले यो गाभा धोएर ल्याइसकेको छु है, कर्कलो गाभा धोएर ल्याइसकेको छु। अब मैले चाहिँ यसलाई पकाउनलाई बसाल्छु है साथीहरू। पकाउनलाई चाहिँ मैले यसलाई बसाल्छु। यो यसरी हामीलाई चाहिँ यति भएपछि पुगिहाल्छ कि। यसमा चाहिँ हजुरहरूलाई कतिको पानी हाल्न मन लाग्छ, मलाई चाहिँ पानी कतिको भयो हुन्छ भनेपछि त्यही अनुसारले हाल्नु है साथीहरू। हजुरहरूलाई कतिको पानी हाल्न मन लाग्छ, मैले चाहिँ यतिको पानी हाल्छु। मोमोको ढक्कनै ढाकेर यसलाई मैले अब बसालेँ चुल्हामा। साथीहरू, गाभा पाकिसक्यो है। अब यसलाई चाहिँ यस्तो गर्नुपर्छ है, यो फाड्न पर्छ के। यो मसिनो भएपछि अनि बल्ल यसलाई मसिनो भइसक्यो है साथीहरू, मसिनो भइसक्यो है। अब यसलाई चाहिँ पकाउने है। अब हामीले यसमा थोरै तेल हाल्छौँ गाभाको लागि। मलाई चाहिँ तेल धेरै हालेको मनपर्छ है, थोरै तेल हाल्यौँ। यो चाहिँ तातिसकेछ है साथीहरू। अनि हामीले मेथी हाल्छौँ। नतात्दो रहेछ मेथी, कालो होइन कालो भएर अब खुर्सानी हाल्नुपर्छ है साथीहरू। अनि त्यहाँदेखि प्याज पनि हाल्छौँ है, प्याज हाल्छौँ है साथीहरू, प्याज। मलाई चाहिँ अनि लसुनको यो पेस्ट चाहिँ यसमा हाल्न मन लाग्छ, यो पनि हाल्छु मैले। अनि टमाटर नि मनपर्छ हाल्नलाई मलाई त, टमाटर नि हाल्छु। महँगो पर्छ यार लस्सी। ल भाँडाकुँडा हालिदिने हो क्या हो।
नुन हालौँ साथीहरू स्वाद अनुसारको, अनि यो बेसार पनि हालौँ साथीहरू। टोक लाएर कालो गाभा ए के अरे हरियो गाभा त देख्न देखिन्न, त्यही पनि ठिङ ठिङ ठिङ। त्यो कुकुर नि आनन्दले बसेको के त्यहाँनिर। चट्ट लाएर चट्ट लाएर योलाई अब एकछिन ढाकिदिउँ है साथीहरू, पाक्छ के टमाटर ढाक्यो भने। अब ढक्कन खोलौँ है साथीहरू। ओए बाफ्रे,
यो गावाको पेस्ट भयो साथीहरू तयार।
म हाँस्ला। यो लसुनको के अरे न पेस्ट हो के, पेपे पेपे गरेर हेर्न लसुनको पेस्ट।
लसुनको पेस्ट पहिले प्याजमा भुट्नै पर्छ।
अँ यो पछिबाट यो हाल्ने यस्तै केही हुन्न, त्यस्तै हालेर
पोलेर अब आउँछ
अँ केही हुन्न। अरे बाफ्रे, यो त कस्तो दुध जस्तै उस भयो है होइन। अरे यो पेस्ट भएर हो के, गाभा मिठो हुन्छ। लसुन पेस्ट यसरी पाक्न पर्दैन नि त यो पेस्ट चट्ट लाएर। अब हामीले गाभा हाल्छौँ है साथीहरू, गाभा गाभा।
पकाउनु।
हँ
किचनमा पकाउनु भन्छ।
अँ गाभा हाल्ने यस्तो गर्ने। अलिक कस्तो एउटा हातले घोल्नै मिलेन कि, म अलिक गरिब छु के साथीहरू, स्ट्यान्ड किन्न अलिक भ्याएन के साथीहरू, त्यही भएर चाहिँ चट्ट लाएर यस्तो नुन के तेल हिँडिरह है होइन, मलाई तेलै भएको मनपर्छ अहिले हाल्छ।
हाल्यो त जुन
उता कागती काट त, कागतीको नि गेडै गेडा खा त, अगाडिको काटेर खान्छ। साथीहरू गाभा पनि तयार हुन लागिसक्यो है। यतिखेर कति बजे थाहा साथीहरू? मैले खाना पकाएको 5 बजे, 5 बजे मैले खाना पकाएको, किनभने अब म घाँस काट्न जानुपर्छ, त्यही भएर खाना अहिले पकाएको। घाँस काट्न जानुपर्छ कि साथीहरू, साथी आइसक्यो घाँस काट्न जानलाई, त्यही भएर घाँस काट्न जानुपर्छ नि त, त्यही भएर अहिले पकाइदिइसकेको। अनि आएर फेरि लाइभ बस्नु पऱ्यो मैले गरेर। र साथीहरू अब मैले यसमा अमिलो हाल्छु है। ओहो
काट्नु भएर मात्रै
ला गेडा निकालेको होइन,
निकालेको नि भित्रबाट पुरै पसेर निकाल्छ होइन बाहिर। अलिअलि उकालिसकेपछि माथिबाट।
दामी भयो दामी। टमाटर हालेपछि त हुन्छ क्या। साथीहरू गाभा पनि तयार भइसक्यो, गाभा पनि तयार भइसक्यो साथीहरू। अब चाहिँ हामी चाख्न चाहिँ राति भात खाने हो, चाख्ने त्यही हो। अब गाभा पनि तयार भइसक्यो है साथीहरू, चट्ट लाएर। अब साथीहरू मेरो ब्लग हेरिदिनु होला, माया गरिदिनु होला। बाई बाई है, बाई बाई। हाम्रो पहाडको सिन यस्तो देखिन्छ साथीहरू नि त, हरियाली वन पाखा कता हो कता। अरे बाफ्रे, उहाँ बादल कस्तो राम्रो देखिएछ न मोबाइलमा, कस्तो राम्रो देखिन्छ।
त्यो सेतो बादल होइन, कस्तो राम्रो छ।
अँ साथीहरू बाई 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 बाई।
Bye bye.
अब हामी घाँसमा जान्छौँ।
भन।